जय भोलेनाथ, जय शम्भु। धेरैले मलाई प्रश्न गर्नुहुन्छ असोजको महिना कस्तो छ। जस्तै महिनाहरूमा पनि कोही महिनाहरू शुभ हुन्छन्, कोही महिनाहरू अशुभ हुन्छन्, हैन? कोही महिनाहरू फाप्ने हुन्छन्, कोही महिनाहरू नफाप्ने हुन्छन्। असोजको महिनामा कतिको विपत्ति आउनेछन् र? भदौको महिनामा त अनेक प्रकारका विपत्तिहरू आइ पनि सकेका हुन्, हैन? तर असोजको महिनामा विपत्तिहरू के कस्तो छ, कुनै कर्महरू गर्दा हामीले के कुरामा ध्यान दिनुपर्छ, हैन, यसको बारेमा चाहिँ चर्चा गरिदिनुहोस् न गुरुदेव भनेर धेरैको पर्सनल प्रश्नहरू आएको थियो। यदि हजुरले पनि असोज महिनाको बारेमा धेरै कुराहरू जान्न चाहनुहुन्छ भने हजुरले यो भिडियो जरुर हेर्नुपर्नेछ। असोजको महिनाको यदि कुरा गर्नुहुन्छ भने असोजको 2 गते हजुरले हेर्नुभयो भने चन्द्रग्रहण पनि लागिसकेको छ, हैन? असोजको 2 गते चन्द्रग्रहण नेपाल र भारतमा नलागे पनि यसको राशिगत हिसाबमा चाहिँ प्रभाव परिसकेको छ। हजुरले देख्नु भएको छ कुन राशिलाई के कस्तो प्रभाव पर्यो भन्ने कुरा पनि हजुरले थाहा पनि पाइसक्नु भएको छ यदि हेरेको खण्डमा। किन भन्दाखेरिमा चाहिँ त्यहाँनिर राशिगत रूपमा लगभग 8वटा राशिलाई चाहिँ त्यो खासै राम्रो थिएन, तर अन्य राशि 4वटा राशिलाई मात्रै लाभ थियो। अब यसले चन्द्रग्रहणको प्रभाव पनि अब हजुरका लागि अवश्य पनि पर्नेछ, किनकि यो महत्त्वपूर्ण समय हो। अर्को कुरा भनेको सोह्र श्राद्धको समय पनि निकै महत्त्वपूर्ण छ। अब सोह्र श्राद्ध भनेको पण्डितहरूका लागि चाहिँ लाभ हो है। पण्डितहरू पनि फेरि श्राद्ध गर्ने, एकादिष्ट गर्ने, अब यस्ता यस्ता हैन कर्मकाण्ड गर्ने पण्डितहरूलाई लाभ हो, नत्र भने यज्ञ महायज्ञहरू त ठुला ठुला कमै हुन्छन्, अन्य कर्महरू ग्रह शान्ति ग्रह पूजनहरू यस्ता यस्ता चिजहरू कमै हुन्छन्। त्यसले गर्दा फेरि कोही कोही पण्डितहरूलाई फेरि यो समयमा अलि कम पनि भएको हुन सक्छ है, त्यस्तो मलाई लाग्छ। हजुरको के छ त्यो त कमेन्ट गर्नुभयो भने थाहा हुने कुरा भयो, त्यस्तो कुरा पनि छ। र अर्को कुरा भन्नुहुन्छ भने अब दसैँको छेका पनि छ, समय त्यस्तै छ, यात्रा छ, हरेक कुरा छ। असोजको महिना त्यति राम्रो छैन साथीहरू, कुनै पनि व्यक्तिका लागि त्यति राम्रो छैन। त्यसैले गर्दा मैले पहिला पनि भनेको छु, निकै सावधानी पूर्वक अगाडि बढ्नुपर्ने समय हो। र असोजको महिनामा फेरि धेरै नयाँ कामहरू पनि हुन्छन्। अब सोह्र श्राद्ध पनि नयाँ काम गर्ने हुँदैन, अब दुर्गामा गर्ने हो गरे पनि। अर्को कुरा भनेको हजुरले एकदमै धेरै सावधानीपूर्वक कुनै पनि कर्महरू गर्नुपर्छ, यदि ध्यान दिएन भने निकै गाह्रो हुन्छ। अब हेर्नुहुन्छ भने अब ग्रहणको जुन प्रभाव थियो त्यो राशि जम्मा 4, वृष, मिथुन अनि तुला र मकर राशिलाई मात्र लाभ थियो, नत्र 8 राशिलाई त गाह्रै छ। त्यही पनि फेरि थोरै थोरै लाभ थियो अन्य राशिलाई पनि। अब असोज महिनाको राशिफलको कुरा यदि गर्नुहुन्छ भने पनि असोज महिनाको राशिफल पनि फेरि पीडित पीडित नै छ। किन पीडित छ त भन्दा अब हजुरले हेर्नुभयो भने थोरै थोरै लाभ छ फेरि सबैलाई, त्यति राम्रो सूर्यको अवस्था पनि छैन, त्यति राम्रो अन्य ग्रहको पनि छैन। अर्को कुरा भनेको अब हेर्नुहुन्छ भने असोज महिनामा मेष राशि, वृष राशि, सिंह राशि, कन्या राशि, धनु, मकर र मीन राशिलाई केही न केही लाभ प्राप्ति हुने हो। मिथुन, कर्कट, तुला, वृश्चिक, कुम्भलाई फेरि पीडा छ। अब यसैमा फेरि हजुरले के कन्भर्ट गर्नु पर्यो भन्दा अब मकर, कुम्भ र मीन राशिलाई साढे साती छ, 81 साल भरि नै नराम्रो छ भन्ने कुरा छ फेरि, हैन? अब कर्कट र वृश्चिक राशिलाई अडैया शनि छ। त्यसमा पनि हेर्नुहुन्छ भने यहाँ राम्रामा असोज महिनाको राम्रो राशिमा चाहिँ मिथुन, कर्कट, तुला, वृश्चिक, कुम्भ आएका छन्। अब यसमा 81 सालको अवस्था हेऱ्यो भने अझ अब कर्कट राशिलाई अडैया शनि भएन, वृश्चिक राशिलाई अडैया शनि भएन, कुम्भ राशिलाई साढे साती राम्रो भएन। राम्रो भनेको मिथुन र तुलाका लागि केही न केही लाभ छ। अब हजुरले थाहा पाइसक्नु भएको छ। भनेपछि यदि हामीले यो परिवेशमा सबै कुराहरू हेऱ्यो भने अब थोरै चिजहरू सबैलाई लाभ होला, राशिगत हिसाबमा केही कुराहरू आउनुपर्ने कुराहरू होलान्, केही जानुपर्ने कुराहरू होलान्, तर राम्रो भनेको दुईवटा राशि रहेछन्, तुला र मिथुन। अब अरू राशिलाई त लगभग पीडै रहेछ। अब तुला र वृश्चिकको कुरा गर्यो भने पनि, तुला र मिथुनको कुरा गर्यो भने पनि आन्तरिक रूपमा धेरै समस्या छ हामीले अब राशिगत हिसाबमा भन्दा पनि। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ 81 साल त्यसै पनि पीडादायक छ, त्यसैमा पनि असोज महिना। अहिले अब हजुरहरूलाई मालामाल र करोडपति भन्ने भिडियोहरू हजुरले हेरिराख्नु भएको छ, मक्ख पर्दै हुनुहुन्छ भने एकदमै सावधानीपूर्वक अगाडि बढ्नुहोला। सावधानी के कुरामा रहने भन्दा मुख्य भनेको गाडी किन्नेहरूमा, किनकि अधिकांश व्यक्तिको यो 81 सालमा शनि नराम्रो छ। अब असोज महिनामा पनि हजुरको शनि राम्रो छैन। गाडीका लागि शनि राम्रो हुनुपर्छ, यात्राका लागि शनि बलवान हुनुपर्छ। अब शनि नै हजुरको लागि राम्रो छैन भने हजुरको यात्रामा त समस्या आउने नै हो। हेर्नु, जति प्रयास गरे पनि, जति मेहनत गरे पनि। त्यो भएको कारणले गर्दा हजुरले चाहिँ आफ्नो शनिलाई राम्रो बनाउनु पर्ने जरुरत छ र आफ्नो शनिलाई हेरविचार गर्नुपर्ने जरुरत छ। अधिकांशको करिब मैले हेरेको थिएँ 81 सालको राशिफल हेर्दा बनाउँदाखेरिमा, अहिले मैले लगभग लगभग बिर्सेँ, 9वटा राशिको शनि राम्रो थिएन। भनिसकेपछि 81 सालमा त लगभग हजुरहरूको गाडी घोडामा यात्रा त कमै गर्दा राम्रो हुन्छ नि त, गाडी किन्ने। अब अर्को कुरा भनेको हामीले पहिला सोच्दैनौँ, नबुझेर टक्क फलाममा यात्रा गर्छौँ हामीहरू, गाडीमा यात्रा गर्छौँ, फलामका चिजहरू किनिहाल्छौँ हामीले, मेसिनरी चिजहरू किनिहाल्छौँ। त्यसले के गर्छ त भन्दा हाम्रो आन्तरिक जीवनमा धेरै असर पारेको हुन्छ। त्यो भएको कारणले गर्दा भनौँ भने असोज महिनाको मात्रै कुरा होइन, यो 81 साल नै उथलपुथल छ। शनि नराम्रो हुनु भनेको हरेक पक्षबाट पीडा हुनु हो। शनि राम्रो भयो भने हेर्नु, अब मकै हजुरले रोप्नु भएको छ भने किन फल्ला, राम्रो होला भनेर रोप्नुहुन्छ। शनि राम्रो छैन भने फल्दैन पनि, हैन? अब हावाले भाँच्देला मकैहरू, बाँदरले खाएर सक्देला बारीमा आएर, त्यस्तो पनि भएको छ यता पश्चिमतिर। त्यस्तो दुम्सी आएर भ्याउला, यस्ता खालका चिजहरू अनेक प्रकारका चिजहरूले हजुरका लागि चाहिँ विशेष तरिकाले कष्टकर दिने हुन्छ। र मोटामोटी रूपमा यो भिडियोलाई म लम्बाउन चाहन्न। हजुरले असोजको महिनामा गाडीहरू किन्दा विशेष सावधानी रहनु, यात्रा गर्दा विशेष सावधानी रहनु, शुभ यात्रा गर्नु, शुभ दिनमा यात्रा गर्नु। आफ्नो राशि अनुसार शुभ दिन कुन हो भनेर हामीले भिडियो धेरै ठाउँ बनाइसकेका छौँ। गुगलमा गएर पनि आफ्नो शुभ दिन हेर्दा हुन्छ, हैन? त्यो अवस्था छ। नयाँ कामको सुरुवात अब यो पितृपक्षमा त गर्न मिलेन, त्यसपछिबाट पनि हजुरले निकै राम्रो कुराहरू ध्यान दिनु, सकेसम्म दुर्गाजीको उपासना गर्नु, नौ दुर्गाको दिन भनौँ भने असोज महिनामा माछा मासु खानु राम्रो हुँदैन, किनकि अब 16 श्राद्ध पितृको 16 दिन परिहाल्यो। अर्को कुरा भनेको अब हजुरले यदि राम्रो तरिकाले हेर्नुभयो भने मुख्य भनेको चाहिँ उता फेरि नौ दुर्गामा पनि नौ दुर्गाको व्रतमा त फेरि खानेकुरा हुँदैन, हैन? त्यो भएको कारणले गर्दा यी सम्पूर्ण चिजहरूलाई हेरेर विचार पुर्याएर अगाडि बढ्नका लागि म विशेष अनुरोध म सम्पूर्ण भक्तवृन्दहरूलाई गर्दै असोजको महिना त्यति राम्रो छैन, सावधानी रहनु भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।